प्रधानमन्त्री केपी शर्मा ओलीले आज विश्वासको मत लिँदैछन्। त्यसका लागि प्रतिनिधि सभाको बैठक अहिले केही बेरमा बस्दैछ। दुई वा दुई भन्दा बढी दलको समर्थनमा नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। प्रधानमन्त्री ओली नेपाली कांग्रेस समेतको समर्थनमा 30 असारमा प्रधानमन्त्री नियुक्त भएका थिए। 275 सदस्यीय प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न कम्तीमा 138 मत चाहिन्छ। ओलीसँग 2/3 बहुमत देखिएको छ। कांग्रेसको 88, एमालेको 79, जसपा 7 र लोसपा 4 सरकारमा सहभागी छन् भने जनमत, नागरिक उन्मुक्ति लगायतका दलले पनि समर्थन गर्ने बताएका छन्। उनको विपक्षमा माओवादी केन्द्र, एकीकृत समाजवादी, रासपा र राप्रपा लगायत दल छन्। यता ओलीले संसदमा विश्वासको मत लिन लाग्दा उता उनको नियुक्ति बदरको माग गर्दै सर्वोच्चमा परेको रिटमा आज सुनवाई छ। ओलीले प्रधानमन्त्रीमा विश्वासको मत लिने दिन नै न्यायाधीश बालकृष्ण ढकालको इजलासमा पेशी तोकिएको हो। उनले विश्वासको मत लिइसकेपछि मात्रै रिटमा आदेश हुने सम्भावना देखिएको छ। यसअघि शपथ लिएकै दिन 3 जना कानून व्यवसायीले सर्वोच्चमा रिट दायर गरेका थिए। इजलासको अन्तिममा पेशी तोकिए पनि आजै सुनवाई हुने सम्भावना छ। यसअघि 3वटा रिटको सुनवाई सकिएपछि पालो आउनेछ। नेकपा एमालेका अध्यक्ष ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने निर्णय संविधान सम्मत नभएको जिकिर गर्दै अधिवक्ताहरू खगेन्द्र प्रसाद चापागाई, शैलेन्द्र कुमार गुप्ता र दीपक अधिकारी सर्वोच्च पुगेका हुन्। रिटमा राष्ट्रपति तथा राष्ट्रपतिको कार्यालय, कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा तथा कांग्रेस संसदीय दलको कार्यालय, एमाले संसदीय दलका नेता केपी शर्मा ओली तथा संसदीय दलको कार्यालय र प्रधानमन्त्री तथा प्रधानमन्त्रीको कार्यालयलाई विपक्षी बनाइएको छ। ओली संविधानको धारा 76(2) अनुसार आइतबार साँझ प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। तर सोही धारा उपधारा अनुसार प्रधानमन्त्रीमा नियुक्त वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि उपधारा 3 मा जानुपर्ने जिकिर निवेदकले गरेका छन्। यदि उपधारा 2 अनुसार नै अनन्तकालसम्म घुमिरहने हो भने उपधारा 3 वा 5 को प्रबन्ध आवश्यकता नै पर्दैन थियो। त्यसकारण उपधारा 2 अनुसार नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके स्वतः ठूलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। रिटमा भनिएको छ, राष्ट्रपति संविधानको संरक्षक हो, रक्षक हो, त्यसकारण संविधान अनुसार राष्ट्रपति चल्नुपर्छ। वैधता गुमाइसकेको धारा प्रयोग गरी सरकार गठनको आह्वान भएकाले यो संविधानमाथिको हस्तक्षेप हो। एउटा धारा फेल भइसकेपछि अर्को धारामा जानुपर्ने तर्क उनीहरूको छ। संविधान अनुसार अब राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी संख्या भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग निवेदनमा गरिएको छ। दुवै पार्टी मिल्दैमा संविधान विपरीत जान नमिल्ने पनि निवेदकहरूको दावी छ। यसअघि गण्डकी प्रदेश सरकार पनि धारा 168 को उपधारा 2 अनुसार गठन भएको र विश्वासको मत पाउन नसकेपछि सर्वोच्च अदालतले नै 168(3) अनुसार गठन गर्न आदेश दिएको नजिर पनि उनीहरूले पेश गरेका छन्। संविधान विपरीत गरिएको केपी शर्मा ओलीको नियुक्ति बदर गर्न परमादेश पनि विपक्षीका नाममा जारी गर्न निवेदकहरूले माग गरेका छन्। राष्ट्रपतिको पत्र बमोजिम कुनै पनि कार्य नगर्न नगराउन अन्तरिम आदेश समेत उनीहरूले माग गरेका छन्। रिटको टुङ्गो तत्काल लगाउनु पर्ने भएकाले अग्राधिकार समेत माग गरिएको छ।